हेलो, गुड मर्निङ, छेजुलो नमस्कार। फेरि पनि स्वागत छ तपाईँलाई मेरो युट्युब च्यानलमा। आज पनि म सधैँको जस्तो बिहान बत्ती सत्ती निभाउनु भनेर रिजोर्ट आएको, तर आज चाहिँ म छिटै फर्किन्छु, बत्ती निभाएर घर फर्किहाल्ने है, किनभने आज चाहिँ म मङ्गर्जुङ जाँदैछु है। मङ्गर्जुङमा चाहिँ एउटा मरौमा जानुपर्ने छ। मेरो साथीको चाहिँ है, हाम्रो क्लबको मेम्बरको बडा ससुरा बित्नु भएको छ र उहाँको आज अन्त्येष्टि क्रिया छ र हामी त्यहाँ जाने भनेर है। आधी साथीहरू त हाम्रो क्लबको मेम्बर्सहरू हिजो नै जानुभयो हाम्रो साथीहरू, किनभने हाम्रो अब क्लबको मेम्बर्सहरू चाहिँ प्रायः अब हाम्रो केटाहरू प्रायः प्रायः सबैले नै खानापिना पकाउनु कामहरू गर्छ त्यसरी है, केटरिङको कामहरू गर्छ र केटाहरूले नै यसो खानापिनाको अलिअलि उयो गरिदिने भनेर, पकाइदिने भनेर चाहिँ केटाहरूले भनेको थियो हाम्रो साथीले जोसोले, दिपेन जोसोले। अन्त केटाहरू चाहिँ हिजो नै जाने भएको थियो र म चाहिँ अब कतिवटा कामले गर्दा फेरि व्यस्तताले गर्दा जान पाएन र केटाहरू चाहिँ हिजो नै गइसक्यो। अनि आज चाहिँ म र सजन काका चाहिँ आज स्कुटी लिएर जाने है। तपाईँहरूलाई आजको पनि अपडेट दिनेछु म है। हेलो, अब चाहिँ हामी निस्किसक्यौँ है। अहिले हामी बिच गाउँमा सुदेशना बहिनीको दोकानमा छौँ र अब चाहिँ मङ्गर्जुङ लाग्ने। अहिले चाहिँ हामी यहाँ धोत्रे आइपुग्यौँ। धोत्रेमा चाहिँ यो जग्गा कहाँ हो भनेदेखि अस्ति पहिरोले पीडितहरू है, तामाङ टोलको पहिरो पीडितले चाहिँ यहाँ बिचराहरूलाई जग्गा दिएको थियो र उहाँहरूले चाहिँ यहाँनिर घरहरू बनाउनु भएको छ। अहिले रमाइलाग्दो भएको छ, एकदमै दामी मजाको है, आनन्द आउने जग्गा भएको छ यहाँनिर। ल, अब चाहिँ हामी बालासन पुल बजार आइपुग्यौँ। यहाँदेखि चाहिँ हामी क्रस गरेर इन्टेक जानुपर्छ। यो चाहिँ पुल बजारको चर्च हो, एकदमै पुरानो चर्च। हामी बालासन पुल बजारको ब्रिज आइपुग्न आँट्यौँ। ब्रिज पुरानो झोलुङ्गे पुल छ है, सस्पेन्सन ब्रिज। त्यो सस्पेन्सन ब्रिजबाट जान्छौँ। पहिला पनि त्यो सस्पेन्सन ब्रिज तपाईँहरूलाई देखाएको मैले है, र आज पनि हामी त्यो सस्पेन्सन ब्रिज काटेर गएर इन्टेक पुग्नुपर्छ र इन्टेकबाट फेरि अर्को ब्रिज क्रस गरेर हामी पुग्छौँ मलट पुल बजार। त्यहाँदेखि चाहिँ हामी उकालो जानुपर्छ, धजे धजे होप हुँदै हामी मङ्गर्जुङ जान्छौँ है। यो ब्रिज पनि आइपुग्यो अब धोत्रे पुल बजार, बालासन पुल बजार। यहाँबाट चाहिँ अलिक बाटो अप्ठ्यारो छ, ब्रिज पनि अलिक उयो छ, झर्नुहुन्छ। ऊ परबाट गाडीहरू पनि आउँदैछ, खिच्दैछ, परबाट बाइक आउँदैछ, क्रस हुँदैछ। ल, अवस्था अहिले यस्तो छ हाम्रो पुलको। र चाँडै नै यो छेउको पुल रेडी भइसकेपछि चाहिँ सबैलाई नै सुविधा हुन्छ है। अहिले चाहिँ यस्तै छ अवस्था। अहिले त बाइक मात्रै, बाइक स्कुटी मात्रै छिर्छ। अब अलिक पछि यो ब्रिज बन्ने हुन्छ, सायद गाडी पनि छिर्छ र हामी सबैलाई सुविधा हुन्छ। यो बाटो तपाईँहरूले देख्नु हुँदै गरेको चाहिँ सोनादाबाट है, सोनादा रम्बुकबाट यो इन्टेकसम्म आइपुग्ने बाटो हो। र अब चाहिँ हामी जानुपर्ने यता इन्टेकको पम्प हाउसपट्टि है। यो बाटो चाहिँ हामी इन्टेकको पम्प हाउसपट्टि जान्छौँ। यो बाटो, यो डाइभर्सन चाहिँ यता राइटपट्टि जाने बाटो चाहिँ पम्प हाउस जाने बाटो हो र यताबाट चाहिँ हामी पुल बजार जाने हो।
यो तेर्सो गयौँ भने चाहिँ हामी पुरानो ब्रिज भएकोमा जान्छौँ, जुन चाहिँ बाटो हामीले पहिलाको भिडियोमा कभर गरेको थियौँ है। यो उमेश दाजुको होमस्टे, हाम्रो रम्बुकको उमेश दाजुको होमस्टे। अनि त्यो बाटो चाहिँ हामी पुरानो ब्रिजसम्म पुग्छौँ। परनिर पुरानो ब्रिज पनि देख्नुहुँदैछ। र अहिलेको यो हालैमा बनिएको नयाँ ब्रिज है। र नयाँ ब्रिजबाट चाहिँ आज चाहिँ हामी नयाँ ब्रिजबाट जाने। एकदमै दामी ब्रिज बनाएको छ यो अन्डर जिटिए है, जिटिए डिपार्टमेन्ट अफ जिटिएले बनाएको र राम्रो एकदमै दामी ब्रिज बनाउनु भएको छ अहिले। अहिले चाहिँ हामी मलट पुल बजार पुग्यौँ है। अब छिर्यौँ हामी मलट, लु मलट छुयौँ हामीले। अब चाहिँ यहाँ अगाडि चाहिँ ठिक्कै ब्रिजको ठिक्कै अगाडि चाहिँ मेरो भाइको दोकान छ, मेरो मामाको कान्छा छोराको दोकान हो यो चाहिँ। आज त्यो छैन होला, त्यसले गाडी कुदाउँछ, ड्युटीमा गएको हुन्छ। र अहिले चाहिँ फ्रिक्वेन्टली गाडीहरू हिँडिबस्छ, एकदमै ज्यादा हिँड्छ गाडीहरू यो बाटोमा है। टुरिज्म प्लेस भएको छ। यो डन बस्को स्कुल कस्तो दामी छ यो स्कुल पनि, कन्स्ट्रक्सन राम्रो गरेको छ डन बस्को स्कुल। यस्तो यो छ अब राम्रो छ, किनभने अब यस्तो रिमोट लोकेसनमा है, यस्तो उसमा पनि यतिको राम्रो स्कुल बनिएको छ यहाँनिर। बाटोहरू पनि राम्रो छ अहिले त। यहाँ पुरा भिजिटर्सहरू आउँछ इन्टेकले गर्दाखेरि। इन्टेक अनि इन्टेकको वरपर पुरा होमस्टेजहरू छ, रेस्टुरेन्ट्सहरू छ है। अन्त पुरा भिजिटर आउँछ। फेरि यो एउटा प्राइम लोकेसन भयो, सेन्टरमा पऱ्यो हाम्रो रम्बुक, सोनादादेखि लिएर रङ्गुल मिलिङदेखि लिएर बालासनपट्टिको डल्लै अनि यता मलटहरू डल्लै भेटाएकोले गर्दाखेरि यहाँ पुरा भिजिटर्स हुन्छ, टुरिस्टहरू पुरा आउँछ। र अब चाहिँ हामी यो उकालो लाग्यौँ। बाटो अलिक माथिसम्म त राम्रै छ, माथि माथि चाहिँ अलिअलि भत्केको थियो अस्ति आउँदा त, अहिले कस्तो छ कुनै बन्यो कि बा। बाटो त राम्रो बनाएको छ, दामी नै भएको छ। अस्ति म आउँदा त भत्केको थियो, अहिले त बाटो त आम्मा मक्खन सनन बनाएको छ नि। अन्त जिटिए बनिएको बाटो हो यो पनि, जिटिएले बनाएको बाटो मजाको स्मुथ सन्न भएको छ। अस्ति आउँदा त डरलाग्दो थियो नि बाटो। तर अब चाहिँ हामी यहाँबाट हामी चाहिँ अब धजे होपपट्टि जान्छौँ। बाटो चाहिँ यो उकालो मजाले बनिएको छ, नयाँ बाटो। र हामी चाहिँ अहिले सर्टकट लिएर जाने धजे होपको बाटो। यो बाटो चाहिँ धजे होप पुग्छ है। र यहाँ चाहिँ अब हामी सुन्तला खान जाने।
ए मा सुन्तला खाउँ ल।
लु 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 सुन्तला किन्नुहोस् त। सुन्तला म राख्छु यसमा।
सुन्तला।
सुन्तला देखाइदिनुहोस् त।
सुन्तला रहेछ है।
हजुर।
सुन्तला
हिजो ल्याएको नानी यो तल निकास।
अर्ग्यानिक सुन्तला रहेछ है यहाँनिर।
ठुल्ठुलो हेर।
खानुहुन्छ भने आउनुहोस् है मगर्जुनमा सुन्तला खानु।
हजुर, हिजो ल्याएको।
मगर्जुनै पऱ्यो यो है, फ्याक्ट्री पुग्छ है, सिधै पुग्छ।
हजुर, दारीगाउँ। फ्याक्ट्री यहाँबाट। हजुर।
सुन्तला कसरी गोटा?
कसरी गोटा हो?
सुन्तला 50को पनि पाउँछ, 100को पनि।
100 पनि पाइन्छ।
50को दियो भने कति कति हो 50को?
12वटा जस्तो दिनु न 50को भए।
मगर्जुन कुन चाहिँ गाउँ मगर्जुन?
हजुर, यो दारी गाउँ।
दारी गाउँ
बारी गाउँ,
दारी।
रमिते डाँडा।
दारी गाउँ, मगर्जुन दारी गाउँमा आइपुग्यौँ हामी।
दारी गाउँ रमिते डाँडा।
अब फ्याक्ट्री भएकोमा जाँदैछौँ। र हामी आउनु चाहिँ खासमा मरौमा आएको, तर अब मरौ कहाँ छ के छ लोकेसन गाउँ केही थाहा छैन, घुमेको घुमेको छु अहिले। नयाँ बाटो ट्राई गरौँ भनेर यता आएको।
बाटो चाहिँ तर राम्रो बनाएको रहेछ है।
दामी मक्खन बनाएको छ नि।
डिपार्टमेन्टबाट बनिएको है।
आरआइडिएफबाट हुनसक्छ कि चाहिँ पिएनआरडीबाट, पञ्चायत एन्ड रुरल डेभलपमेन्टबाट हुनसक्छ, दुइटामा एउटाबाट बनिएको होला। तल्लो बाटो चाहिँ मिलिङहरू उता इन्टेकहरू जानु लागि चाहिँ एउटा राम्रो अप्सन रहेछ। तल्लो बाटो सिधै माथि सङ्गम बजार निक्लिनु भन्दा चाहिँ तल दारी गाउँ भएर।
ल बाटो त राम्रो छ है।
राम्रो छ मजाको। हामी अस्ति नै आएको म, राम्रो थियो बाटो।
हालिहाल्यो।
कमानहरू लागेको छ भने, बगान चलेको छ भने यस्तो यति चाहिँ फाइदा हुन्छ। बगानहरू साफ सुथरा मजाले हेर, कलम काटेर कस्तो मजाको भइरहेको छ अहिले प्रुनिङ गरेर दामी भइरहेको छ। मजाको बाटो पनि दामी, बगानहरू चलेको छ भने रुखहरू रुखपातहरू जङ्गलहरू कम्ती हुन्छ, बगान सफा गरेको हुन्छ, यस्तो राम्रो हुन्छ क्या। फाइदै छ कमान चल्दा पनि। तर अब राम्रो कम्पनी आएर होइन अब चलायो भने, पेमेन्टहरू राम्रोसँगले दियो भने सुचारू रूपमा चलायो भने त बगान चल्दाखेरि फाइदा छ नि। अब अझ अहिले पो अहिले त्यस्तो बगानको कम्पनीहरूले गर्दैन काका। पहिला पहिला गाउँघरभित्रको बाटोहरू बनाइन्थ्यो, नाली काटिदिन्थ्यो हो, धेरै अब बगानले राम्रो गर्थ्यो नि। अब पछि पछि अहिले चाहिँ अब खै के हुँदै गयो होइन, सबै कुरो काटिँदै गयो। घरको मान्छेको वर्करहरूको घरको टोइलेटहरू धरी बनाइदिन्थ्यो, घरहरू रिपेयरिङ गरिदिन्थ्यो, बर्खामा गम्बुट होइन, छाता हो त्यस्तोहरू दिन्थ्यो। अहिले त्यस्तोहरू अब खै छ छैन, हुनु त अब पुरा कुरा नबुझिकन त्यसरी उयो भन्नु हुँदैन, तर पनि अब पहिला पाउँथ्यो अहिले पाउँदैन। अब त्यो चाहिँ के हो, वा त त्यसको कम्पेन्सेसनहरू दिन्छ कि पैसा दिन्छ कि दिँदैन कि, दाउराहरू काटिदिन्थ्यो मान्छे दिन्थ्यो है दाउराहरू काट्ने है, त्यस्तोहरू दिन्थ्यो।
दिन्छ नि।
अहिलेको खै त्यस्तो फेसिलिटीहरू अहिले त दिन्छ कि दिँदैन। राम्रो राम्रो कम्पनीले आएर चलायो भने त बगान चलेको फाइदै छ नि। तर अब केही नदिकन 200 रुपियाँ रोजमा त 200-250 रुपियाँ रोजमा त कसरी काम गर्नु हो काका है?
त्यही त।
अब हेर्नुहोस् त, एउटा सानो हाइवेतिर निक्लेर एउटा लेबर काम गऱ्यो भने होइन, त्यो लेबर काम गर्नेको मिनिमम पनि 400 रुपियाँ रोज छ लेबरको, कम्ती भनेको 400 रुपियाँ रोज छ हो। 2 दिनको रोज एक दिनमा आउँछ अब बिचराहरूको हो। अन्त अवस्था गम्भीर नै छ नि बगानमा। बोनस भनेको बेलामा पाउँदैन
अब होइन, यो कमानहरू त अब बिस्तारै बिस्तारै स्ल्याक हुन्छ।
होइन, खासमा त्यो पनि डर छ नि, किनभने दार्जिलिङ चियाले गर्दा चिन्छ होइन। बगानहरू खतम भएर गइदियो भने त दार्जिलिङको एउटा उयो गयो नि त, चाडमै गयो नि त। खासमा त बगान त चल्नुपर्छ, तर अब सुचारू रूपमा राम्रोसँगले पब्लिकलाई पनि फाइदा हुने गरी होइन, दार्जिलिङको चियाको पनि नाम रहने गरी काम हुनु पऱ्यो नि त। अहिले चाहिँ हामी
मगर्जुन फ्याक्ट्री।
मगर्जुन फ्याक्ट्री आइपुग्यौँ है। फ्याक्ट्री प्रिमिसेसभित्रबाट नै गाडीको बाटो छ। यस्तो दिलेगी हुन्छ हो अब एड्रेस सेड्रेस केही थाहा नभइकन आएको हामी मरामा फ्याक्ट्री गाउँ भनेर भन्यो, जानुपर्ने थियो आइपुग्यौँ हामी यहाँनिर मगर्जुन फ्याक्ट्रीमा आइपुग्यौँ। जानुपर्ने रहेछ नागरी फ्याक्ट्री, अब फेरि फर्किनु
फ्याक्ट्री चाहिँ मगर्जुन फ्याक्ट्री चाहिँ यही हो, फेरि फ्याक्ट्रीमै छु है।
अब चाहिँ लाग्नु पऱ्यो।
चल भाइ सीताराम।
यो चाहिँ हामी अब नागरी जाँदैछौँ, नागरी फ्याक्ट्री जानुपर्ने रहेछ। यहाँ चाहिँ तर नर्सरी मजाले इस्टाब्लिस गरेको रहेछ, नर्सरी रहेछ, मजाले चलिरहेको रहेछ नि नागरी त, राम्रो गर्दो रहेछ।
नागरी नर्सरी।
यस्तो राम्रो भ्यूहरू रहेछ फेरि, गाउँहरू मजाको, बाटोको छेउछेउमा घरहरू मजाको गाउँ क्या है, दामी है। म त आएको थिइनँ यो ओह्रालो। त्यो पारी कुन चाहिँ जग्गाहरू होला है, उयो पारीको गाउँहरू कुन चाहिँ होला? उहाँ हेर्नुहोस् त हो, मजाको पाहाड रहेछ। बर्खामा भन्दा दामी देख्ने रहेछ, अहिले चाहिँ अलिक धमिलो हुन्छ, बर्खामा त मजाले
धमिलो छ,
बगानहरू सफा गर्दा के राम्रो देखेको है।
दामी छ बगान।
बिचरा मिलिङ पनि बगान राम्रो कम्पनीले खोलेर चल्न थाल्यो भने त, सुन्दरीकरण गऱ्यो भने त यत्तिकै छ नि हौ, राम्रो छ नि, मिलिङ पनि दामी छ नि हौ बगान। अहिले चाहिँ हामी नागरी फार्म टी गार्डनको फ्याक्ट्री प्रिमिसेसमा छौँ है। यहाँ नागरी फार्म टी इस्टेट है, फ्याक्ट्री प्रिमिसेसभित्र छौँ। यसो टी फ्याक्ट्रीभित्र यसो घुमेर हेरौँ न भनेर सोचेको, तर अब भित्र पर्मिसन दिन्छ कि दिँदैन भित्र जाने चाहिँ है। तर पनि यहाँ बाहिर बाहिरको प्रिमिसेसमा चाहिँ घुम्दैछौँ। यहाँ सायद फ्याक्ट्री बङ्गलो होला, यो चाहिँ फ्याक्ट्री एसिस्टेन्टको बङ्गलो हुनुपर्छ यहाँ चाहिँ। यस्तो सराउन्डिङहरू यस्तो राम्रो रहेछ यहाँको, मजाको एरिया। यहाँ फ्याक्ट्री बङ्गलो होला यो, मजाको जग्गा रहेछ, वासरुमहरू रहेछ यहाँ। फ्याक्ट्रीभित्र घुम्नु दिँदैन होला। यसरी मजाले दाउराहरू काटेर राखेको हुँदो रहेछ यो फ्याक्ट्रीमा उयो गर्नु लागि होला सायद यो जस्तो लाग्यो। दाउरा काटेको हुँदो रहेछ। माथिनिर त्यहाँ माथि एउटा बङ्गलो रहेछ, त्यहाँ चाहिँ डिरेक्टर्स बङ्गलो भनेर थियो त्यहाँ। सायद त्यो डिरेक्टर्स बङ्गलोको छेउमा त्यो एउटा काठ काट्दै गरेको मिल जस्तो थियो, त्यहाँ चाहिँ सायद यो चोइली भन्थ्यो हाम्रो त पहिला है, चोइलीको लागि दाउरा काटेको जस्तो लाग्यो, यहाँनिर ल्याइरहेको छ त्यो। यहाँनिर चाहिँ ग्रिन टी बनाउने मेसिनहरू चाहिँ यहाँ बाहिर रहेछ। ग्रिन टीको यो बोइलर रोलरहरू यहाँ रहेछ। बोइलर त यहाँ बोइलर हो यो, ऊ पर रोलरहरू रहेछ क्या। ग्रिन टी चाहिँ यो मोडर्न मेसिन्समा बनाउँदो रहेछ क्या। चोइली जलाउने भट्टी होला बाहिर रहेछ। हाम्रो चाहिँ मिलिङको विश्वास भन्यो त्यो पुरानो भट्टी भत्काएर। यता होइन रहेछ नि बाटो, फेरि उताबाट पो रहेछ क्या। के मजाको जग्गा। काका हेर न क्या दामी जग्गा रहेछ उ तल, कस्तो दामी जग्गा, मजाको जग्गा रहेछ नि हौ। हेर न है। र अहिले चाहिँ हामी यहाँ है दिपेन जोजोकोमा आइपुग्यौँ। बसेको छु, काकाले चिया खाँदैछ बिचरा, आइपुगेर पनि थाकेर। हाम्रो साथीभाइहरू चाहिँ अघि नै बिचराहरू यो काममा लागिसकेको रहेछ, बटौरा बनाउँदो रहेछ। यो बटौरा बनाउने टिम चाहिँ रामु मिष्ठान भण्डारको केटाहरू चाहिँ। यता पनि रामु मिष्ठान भण्डारकै सेफ हो उहाँ पनि, छोला बनाउनु रहेछ उहाँ चाहिँ।
नागरी फार्म टी स्टेट है,
नागरी फार्म टी स्टेटमा छौँ अहिले हामी दिपेन जोजोकोमा। यहाँ हाम्रो भाउजू पनि छ। ओ भाउजू,
तलाको
यतिको चाहिँ छ है केटाहरू, यतिको चाहिँ छ, यतिको चाहिँ छ है।
यो पनि राइडर्सै हो।
राइडर्सकोहरू चाहिँ यतिको चाहिँ छ है। लो
राइडर्स ब्याग छैन है क्यामेरा।
यसो हुँदैछ। यतिको चाहिँ कन्सिस्टेन्सी आएको छ है। टेक्स्चर हेर्नुहोस् तपाईँहरूले हो। अब स्वाद त तपाईँहरूलाई फोनमा देखाउनु सक्दैन, अति नै स्वादिष्ट भएको छ हो।
खाएको पनि देखाइदिनु, खाएको पनि देखाइदिनु।
खाएको त नदेखाउँ होला हो। हेर्नुहोस् है, आमामामामामामा, ल ल, अब योलाई भन्छ नि भटौरा त। इस आमामामामामामा, अघि मुछेको त देखाएन होस्, हाम्रो रेसिपी चोर्छ होला भनेर। यो चाहिँ अब लास्ट ब्याच हो, यो सकेर चाहिँ केटाहरूले अब निस्क्यौँ ल, अलिक ढिलै पनि हुन्छ होला भन्दैछ हो।
यो सकेर भनेको त दुईपल्ट त बेसी भइसक्यो नि।
अँ हो नि, फोर्थ ब्याच हो यो।
फेरि पनि अब
यो रामदाले यो फ्ल्याट फ्ल्याट गरेको त आवाज कम्ती आउनु थालिसक्यो,
स्लो मोसनमा आउनु थालिसक्यो।
स्लो मोसनमा आउनु थाल्यो। अघि त मिन थियो नि यो त, उड्ला उड्ला जस्तो हुँदै थियो, प्याट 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 गर्दै थियो। मिलिङ राइडर्स क्लब चाहिँ यतिको छ है। यस मिलिङ राइडर्स क्लबले बनाएको छोला भटौरा चाहिँ एकदमै मन पराउनु भएको छ। र अन्तिम चरणको है खेला म तपाईँहरूलाई देखाउँदैछु। यो चाहिँ फोर्थ हो यो चाहिँ
कति अन्तिम चरण भनेको कतिपल्ट भयो?
35 किलो मैदाको बटौरा बनाइसकेको केटाहरूले है, 35 केजिसको। यो चाहिँ लास्ट ब्याच हो है, यो फोर्थ ब्याच हो यो। बिचरा साथीभाइ सबै लागिरहेको छ हो, फोर्थ ब्याच हो। टोटल 35 किलो बनाएको छ केटाहरूले हो। हाम्रो यस्तै छ अब बिचरा हो हाम्रो क्याप्टन साहब, प्रचार सचिव हो, अनि हाम्रो यहाँनिर अकाउन्टिङ एसिस्टेन्ट छ, सेक्रेटरी साहब हुनुहुन्छ, यहाँ हाम्रो के अरे रामु मिष्ठान भण्डारको पनि हुनुहुन्छ। अब उहाँको आइटम हो यो चाहिँ हो। र रिन बुबु उहाँ पनि फेरि आजको चाहिँ फेरि कथा छ है उहाँको। उहाँले चाहिँ आज बिचरा उहाँसँग कोही साथी भएन है, त्यहीले गर्दाखेरि उहाँ चाहिँ बिचरा इन्टेकदेखि हिँडेर आउनुभएको है, मिलिङबाट इन्टेकसम्म स्कुटीमा आएर इन्टेकबाट हिँडेर आउनुभएको। अब यहाँनिरबाट चाहिँ फर्किँदा बिचरालाई असुविधा हुन्छ भनेर चाहिँ केटाहरूले एउटा घोडा उहाँको लागि बन्दोबस्त गरिदिएको छ। बेलुका फर्किँदा चाहिँ घोडामा उहाँ चाहिँ। भोक पनि लाग्यो, आइटम पनि राम्रो राम्रो रहेछ, सहनु नसकेर हामी त सुरु गऱ्यौँ है। यता हाम्रो साथीभाइहरू
हामी छोडिन्छ हौ। हातरी अलिकति मन चाहिँ सानो भएको छ।
माथि डाँडाबाट मजाको डाँडाहरू भएको जग्गा देखेको थिएँ, त्यहाँ चाहिँ चिल्लोहरू केही प्लान्टेसनहरू छैन रहेछ, त्यो जग्गामा जाउँ भनेर इच्छा राखेर अहिले चाहिँ हामी त्यो ओह्रालो जाँदैछौँ। काका र म चाहिँ केटाहरू माथि रेडी हुँदैछ। अब एकछिनमा चाहिँ हामी पनि निक्लिने। र मजाको जग्गा रहेछ दुईपट्टि मजाले यो बाँसे, हाम्रोतिर त बाँसे भन्छ होला के भन्छ यतातिर, यो बाँसे रोपेको रहेछ। मलाई त यस्तो जग्गा बुढीलाई ल्याएर आउने इच्छा लाग्यो क्या मलाई यहाँ चाहिँ, यस्तो दामी जग्गा देख्दा चाहिँ। हेर न यहाँबाट हेर न, आमा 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 जग्गा त यति मजाको रहेछ क्या, दामी मजा आयो यो जग्गामा आएर।
बाटो उता पनि जान्छ।
मलाई बुढीलाई ल्याएर आउने इच्छा लाग्यो नि यहाँ त। ऊ पिकक हेर यहाँ ऊ पर ऊ मजुर, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा मजुर ऊ देख्यौ?
जुम गरौँ।
जुम गर्नु त 0.5मा। ऊ ऊ ऊ ऊ ऊ भाले उनीहरू त के लामो पुच्छर क्या दामी। र अहिले चाहिँ नागरी बजार आइपुग्यो हामी। यहाँबाट उकालो गयो भने लेफ्ट ह्यान्ड साइड यतापट्टि गयौँ भने चाहिँ हामी पुग्यौँ सङ्गम बजार। अब हामी चाहिँ यता इन्टेकपट्टि लाग्नुपर्छ।
एकछिन पर्खिनु है।
साथीहरूलाई एकछिन पर्ख्यौँ। यहाँ चाहिँ क्रिच हाउस, लेबर रेस्टिङ प्लेसहरू रहेछ। यति एरिया चाहिँ मजाको जग्गा रहेछ हौ। यो हस्पिटलहरू यतै रहेछ नागरी फार्म्सको। मजाको गाउँ, राम्रो छ जग्गा। यहाँ चाहिँ के बङ्गलो छ कि के छ यता चाहिँ। यहाँ यता चाहिँ हस्पिटल रहेछ, यो हस्पिटल रहेछ। यता माथि गाउँहरू मजाको रहेछ, कस्तो मजाको बाटोहरू। यता कमान गाछ भित्रतिर पसेको बाटोहरू पनि कस्तो मजाको है, धम्साइलो बाटो तेर्सै तेर्सो है। यहाँ चाहिँ सानो गाउँ रहेछ, त्यो माथि माथितिर पनि रहेछ गाउँहरू। रमाइलो क्या हेर्दाखेरि क्या मजा आउने जग्गा क्या है, रमाइलो लाग्ने जग्गा।
घुमौँ घुमौँ लाग्दो है यो जग्गा चाहिँ। चुच्चो डाँडा फेरि सन्तल।
डाँडा समतल डाँडा समतल भएको जग्गा रहेछ नि त।
अब अहिले चाहिँ हामी फर्किँदैछौँ है नागरी फार्म स्टेटबाट। हामी चाहिँ हाम्रो राइटर्स क्लब र हाम्रो सदस्यको काका ससुरा पुग्नु भएको थियो है। त्यहाँ चाहिँ हामी राइटर्स क्लब डल्लै हाम्रो केटाहरू त्यहाँ गएर आज त्यहाँको कुकिङको हाम्रो निम्तो थियो। त्यहाँनिर हामी सबै बनाएर त हामी फर्किँदैछौँ होइन। हामी त आज गएको हाम्रो मेन मेन कुकहरू चाहिँ हिजो जानुभएको थियो। हामी आज फिर्ता हुँदैछौँ। बेलुका यति बजी, अहिले 5, 5:30 भयो।
हामी डिरेक्टर्स बङ्गलोमा आइपुग्यो। डिरेक्टर चाहिँ यहाँ बस्नु हुँदो रहेछ सायद। नागरी फार्म, नागरी टी गार्डन, धजिया, मलटहरू सबै, उयोहरू सबै यहीँ पर्छ होला। यहाँ चाहिँ डिरेक्टर्स बङ्गलो रहेछ। पुरानो ट्र्याक्टर पनि राखेको रहेछ यहाँनिर, ओल्ड मोडल ट्र्याक्टर रहेछ। डिरेक्टर्स बङ्गलो रहेछ यो चाहिँ। यहाँनिर चाहिँ अघि मैले कुरा गरेको हो, यहाँनिर चाहिँ काठ काट्दो रहेछ, चोइली भन्थ्यो अब है, भन्छ चोइली भन्छ। र त्यो चोइली चाहिँ यहाँ बनाउँदो रहेछ। यसरी सानसानो काठहरूलाई, रुखलाई काटेर सानसानो सानसानो टुक्रा बनाएर यसलाई चाहिँ फ्याक्ट्रीमा है, फर्नेसमा हाल्नु लागि दाउरा लाँदो रहेछ। र यसलाई चाहिँ अब हाम्रो बगानतिर चाहिँ अब चोइली भन्थ्यो, सायद यतातिर पनि चोइली नै भन्छ होला। र अघि हामी रङ वे गएको चाहिँ यतै हो। हामी चाहिँ अघि यता लेफ्ट साइड छिरेछौँ है, हामी सिधै ओह्रालो जानुपर्ने थियो। अनि अब चाहिँ हाम्रो चाहिँ यो बाटो,
हाम्रो साथीहरू आउँदैछ,
यहाँ चाहिँ मन्दिर रहेछ, साई मन्दिर है।
ब्यागमा छ।
हुन्छ,